अनि सुई हाल्दाखेरि चाहिँ मेरो यहाँबाट चाहिँ यहाँ हड्डीसम्म चाहिँ पुग्दो रहेछ कि सुई। अनि त्यो पेन चाहिँ त्यो हड्डीभित्र नै सुई छिर्दाखेरि त अब पेन त के भन्ने हो र, यति धेरै पेन थियो कि यति धेरै गाह्रो थियो कि अब म त यहाँ सुई हालेको यहाँभित्रबाट सुई हाले जस्तो भइरहेको थियो। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ यति बेला। अब एउटा अपडेट गरिहालौँ भनेर अस्तिदेखि अब कृष्णलाई के भएको भनेर तपाईँहरू सम्पूर्णले सोच्दै हुनुहुन्थ्यो, जानकारी लिन खोज्दै हुनुहुन्थ्यो के भएको रहेछ भनेर। मेरो सानैदेखि सोल्डरको समस्या थियो। अनि सोल्डरको यो हड्डी चाहिँ अलिकति ब्यालेन्सिङ मिलेन भने चाहिँ त्यो ब्यालेन्स यताउता भयो भने चाहिँ मेरो यो हड्डी चाहिँ यतापट्टि आउने समस्या थियो। अनि हड्डी चाहिँ बाहिरपट्टि निक्लिरहेको हुन्थ्यो। अनि धेरैचोटि भइसकेपछि म हस्पिटल गएँ। हस्पिटल गएर चाहिँ उपचार पनि गरिरहेको छु अहिले। अनि अब मेरो 5 हप्ताको चाहिँ सेसन छ उपचार गर्ने। हिजो मैले फर्स्ट सेसन गरेँ। डक्टरले मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अपरेसनै गर्नुपर्छ, अपरेसन बिना चाहिँ सम्भव छैन भनेर भन्नुभयो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब डक्टरसँग चाहिँ सल्लाह लिएँ। मेरो रेगुलर चेकअपमा डक्टर सरोजसँग मध्यपुर हस्पिटल एकदमै राम्रो छ है। तपाईँ जानुभयो भने चाहिँ हाडजोर्नी तथा नसा रोग सम्बन्धी चाहिँ उपचार गर्ने भने चाहिँ डक्टर सरोजलाई भेट्नु होइन, बबाल एकदम राम्रो चाहिँ सम्झाउनुहुन्छ उहाँले र उहाँको उपचार चाहिँ लास्टै राम्रो छ। मध्यपुर हस्पिटल मध्यपुर ठिमीमा छ अनि नयाँ ठिमीमा छ हस्पिटल। अनि डक्टर सरोजलाई भेट्नुभयो भने चाहिँ उहाँको उपचार चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो। अरूलाई कस्तो लाग्छ है त्यो चाहिँ अब थाहा छैन, तर मैले पर्सनली भेट्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मन पऱ्यो। र उहाँले मलाई चाहिँ के सजेसन दिनुभएको थियो भने एक हप्ता रेस्ट गर्नुहोस् भन्नुभएको थियो। म एक हप्ता रेस्ट गरेँ। एक हप्ता रेस्ट गरिसकेपछि अब मैले मेडिसिनहरू पनि टाइममा खाइरहेको थिएँ अनि आफ्नो केयरहरू टाइममा गरिरहेको थिएँ। एकदमै म्याक्सिमम् मैले चाहिँ हातलाई रेस्ट दिइरहेको थिएँ। अनि रेस्ट दिएको कारणले गर्दा, औषधिहरू टाइममा खाएको कारणले गर्दा चाहिँ मेरो चाहिँ यो दुखाइहरू चाहिँ धेरै कम भइसकेको थियो। अनि डक्टरले चाहिँ मलाई के सल्लाह दिनुभयो भन्दाखेरि चाहिँ अब तपाईँको एज सानै छ, एज सानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अपरेसन अहिले गरिहाल्यो भने भोलिको दिनमा चाहिँ के होला कसो होला, बाइक धेरै चलाउनु हुँदो रहेछ, एकचोटि ट्राई गरौँ। त्यो ब्लड व्हाइट ब्लड सेल भन्ने हुँदो रहेछ, त्यो व्हाइट ब्लड हालेर चाहिँ एकचोटि हेरौँ। त्यो चाहिँ आफ्नै ब्लड चाहिँ निकालेर अनि त्यसलाई चाहिँ व्हाइट ब्लड बनाएर चाहिँ हाल्ने रहेछ हड्डीमा। अनि त्यो चाहिँ हिजो हालियो। म हिजो आएदेखि सुत्या सुत्दैछु, म भर्खर एकछिनमा उठेको। मैले बिहान औषधि खाएँ होइन, अलिकति थोरै केही खाएर औषधि खाएँ। म त्यो पेन किलरहरू अब यो चाहिँ मेरो चाहिँ हिजो चाहिँ यहाँ चाहिँ सुई हालेको कि यहाँ चाहिँ अब अलिकति दाग देखिया छ होला, यहाँ चाहिँ सुई हालेको मेरो। अनि यहाँबाट चाहिँ सुई हाल्दाखेरि चाहिँ यहाँबाट सुई हाल्यो हो। अनि यहाँ फेरि एउटा मात्रै हाले होइन, अब कतिवटा हाल्नु मलाई थाहा छैन है। मैले अब धेरैवटा हाले जस्तो लाग्छ मलाई चाहिँ, मलाई जहाँसम्म लाग्छ दुईवटा तिनवटासम्म होला, अलिक बढी नै हो कि है। अनि सुई हाल्दाखेरि चाहिँ मेरो यहाँबाट चाहिँ यहाँ हड्डीसम्म चाहिँ पुग्दो रहेछ कि सुई। अनि त्यो पेन चाहिँ त्यो हड्डीभित्र नै सुई छिर्दाखेरि त अब पेन त के भन्ने हो र, यति धेरै पेन थियो कि यति धेरै गाह्रो थियो कि अब म त यहाँ सुई हालेको यहाँभित्रबाट सुई हाले जस्तो भइरहेको थियो। अनि हिजो 2 बजीतिर मैले सुईहरू हालेँ अनि रेस्ट गरेँ। रेस्ट गरेर जे होस् अहिले ठिक भएको छ। हिजो चाहिँ दुखाइ के त्यो हालेको 2 घन्टा 3 घन्टापछि त दुखाइ चाहिँ यस्तो डेन्जर दुखाइ हुँदो रहेछ, यस्तो चाहिँ दुखाइ हुँदो रहेछ। मम्मीलाई आमालाई सम्झेँ, दुईजनालाई सम्झेपछि चाहिँ दुखाइ अलिकति कम हुन्छ, किनकि आफूले माया गरेको मान्छेलाई सम्झिँदाखेरि धेरै नै दुखाइहरू कम हुन्छ। अनि त्यो भएर एकदम सम्झिरहेको थिएँ। अनि हिजो बोल्न पनि सकिरहेको थिएन कि म, किनकि पेन किलरहरू खाइसकेपछि चाहिँ बोल्न अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बोल्न पनि मलाई अलिकति चाहिँ सहज चाहिँ भइरहेको थिएन। सो मेरो अपरेसन अब तत्कालै चाहिँ नगर्ने जस्तो म कुरा गर्नुभएको छ। अब फेरि पनि एकचोटि झऱ्यो भने चाहिँ यो हातको चाहिँ अपरेसन चाहिँ गर्ने नै भन्ने कुरा भएको छ। अब यो 5 हप्तासम्म चाहिँ मैले रेगुलरली चाहिँ हप्ताको एकचोटि चाहिँ सुई हाल्नुपर्छ, अब दुखाइ सहनुपर्छ। व्हाइट सेल ब्लड भन्दो रहेछ त्यो अलिक महँगै हुँदो रहेछ, औषधि अलि धेरै महँगो हुँदो रहेछ। फेरि त्यो इन्जेक्सन हाल्दा पनि महँगो, अनि त्यो सँगसँगै के अरे यो के भन्छ औषधि पनि महँगो रहेछ यसको चाहिँ। अनि यो चाहिँ अब यो चाहिँ कसरी भयो भन्न चाहिँ ठ्याक्कै डक्टरले चाहिँ भन्न सक्नु हुँदैन, किनकि यो चाहिँ वंशाणुगत पनि हुन्छ, यो चाहिँ अब यो क्याल्सियमको कमीले पनि हुन्छ, यो अब एकचोटि यो खसेपछि यो केयर नगर्नाले पनि हुन्छ। अनि अर्को लिक्विडम के भन्थ्यो मलाई एक्टिजम समथिङ के भन्नुभएको थियो होइन, त्यो चाहिँ यो व्हाइट ब्लड सेलको चाहिँ कमी, त्यो चाहिँ जुन चाहिँ र्यालहरू हुन्छ त्यो र्यालको कमीले पनि हुन्छ। यो कुराहरू चाहिँ भन्नुभएको थियो। र उहाँले जसरी मलाई चाहिँ कुराहरू गर्नुभयो, मलाई एकदमै चित्त बुझेको छ। सँगसँगै तपाईँको बडी पनि अलिकति विक नै छ भनेर भन्नुभयो, किनकि मेरो चाहिँ क्याल्सियमको धेरै कमी रहेछ ब्लड मेरो बडीमा। अनि हिजो सबै कुराहरू हेरियो अनि वेट अलिकति बढी छ, त्यो कारणले पनि अलिकति भनेको जतिको वेट हुनुपर्छ, मान्छेको वेट पनि बढी भयो भने हड्डीमा चाहिँ समस्याहरू देखिन थाल्छ भनेर भन्नुभएको छ। सो म केयर गर्दैछु आफूले आफूलाई राम्रो बनाउँदैछु। अनि यो मेरो हड्डीको चाहिँ अब समस्या भइहाल्यो, अब यो कस्तो समस्या भन्नु, यो अब यो देखिने समस्या भए देखाउन मिल्थ्यो, अब नदेखिने समस्या छ। त्यो कारणले गर्दा अब म धेरै होइन, मेरो अब 5 हप्ता जति रेस्ट छ। अनि 5 हप्तापछि चाहिँ म ब्याक टु वर्क, म एकदमै मजाले काम गर्छु, एकदमै मजाले चाहिँ अगाडि बढ्ने सोचिरहेको छु। अनि अब एउटा कुरा के बुझ्यो भन्दाखेरि चाहिँ फ्यामिली भनेको यस्तो पार्ट हो कि यो चाहिँ यस्तो परेको बेला चाहिँ फ्यामिलीले धेरै साथ दिनुभएको छ, धेरै माया दिनुभएको छ, धेरै हौसला दिनुभएको छ। आमा विदेशमा बस्नुभए पनि बुवाले आमाले धेरै माया दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि जति पनि मलाई साथीभाइहरूले कल गर्नुभएको छ, मेसेज गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद, धेरै माया दिन चाहन्छु म। र जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ मान्छे बिरामी नहुने होइन, बिरामी भइँदो रहेछ। अब मैले सोचेको थिइनँ कि म बिरामी हुन्छु होला या त मलाई गाह्रो हुन्छ होला भनेर मैले सोचेको थिइनँ, तर गाह्रो भयो। गाह्रो भइसकेसँगै त्यो पेनहरू सहनु पर्यो। अझै जिन्दगीमा कति पेनहरू सहनुपर्छ होला। र कहिले पनि होइन मान्छेले यो नसोच्नु कि म बिरामी हुन्न या त म कमजोर हुन्न भनेर चाहिँ कहिले पनि नसोच्नु। एकदमै एकदमै स्ट्रङ मान्छे पनि बिरामी हुन्छ, एकदमै कमजोर मान्छे पनि एकदमै स्ट्रङ हुनसक्छ। र मैले आफैले देखेको कुराहरू हो। र अहिले त अब ठिक छ, मलाई ठिक छ, म औषधिहरू खाँदैछु, टाइममा म केयर गरिरहेको छु, टाइममा म आफूले आफ्नो हेल्थको केयर गरिरहेको छु। त्यो कारणले गर्दाखेरि भिडियोहरू भनेको जति मैले चाहिँ रेगुलरली हाल्न पाइरहेको छैन। र टुकी नेपाललाई हजुरले धेरै माया दिनुभएको छ, धेरै आशीर्वाद दिनुभएको छ, हजुरलाई सम्पूर्णलाई धेरै माया, धेरै सम्झना छ। अनि त्यही नै भन्न चाहन्छु। अनि अब फेरि यो एकचोटि गरिहेरौँ, त्यसपछि फेरि एकचोटि हेर्नुपर्छ अनि गर्नुपर्ने। त्यस्तै मेरो चाहिँ अब हड्डीहरूमा त्यस्तै प्रब्लमहरू छ, या त अब फेरि एमआरआई गर्नुपर्छ होला जहाँसम्म लाग्छ कति महिनापछि, अनि सिटी स्क्यान गर्नुपर्छ होला। अनि त्यसपछि चाहिँ उहाँले हेर्नुहुन्छ, हेरेपछि चाहिँ यदि अपरेसन गर्नुपर्ने रहेछ भने चाहिँ अपरेसन गर्नै पर्छ, कुनै पनि तपाईँको चाहिँ तरिका छैन। तर यो अप्सन चाहिँ मैले तपाईँलाई किन अप्सन दिएको भन्दाखेरि चाहिँ यङ हुनुहुन्छ, यङ भएको समयमा अब डाइरेक्टली अपरेसन गरिसकेपछि भोलिको दिनमा फेरि पनि केही भइहाल्यो भने फेरि अपरेसन गर्यो, फेरि अपरेसन गर्यो, फेरि स्टिल हाल्यो, त्योभन्दा नि पहिला सुरु चाहिँ ट्राई गरौँ, एकचोटि ट्राई गरौँ के भएको छ कृष्ण भाइको। सो कृष्ण भाइ नआत्तिनु भन्नुभएको छ डक्टरले। र सम्पूर्णलाई धेरै धन्यवाद छ, धेरै माया छ। हजुर जहाँ भए पनि मलाई धेरै माया दिनुभएको छ, धेरै आशीर्वाद दिनुभएको छ, धेरै हौसला दिनुभएको छ। मैले दुःख गरिरहेको छु, स्ट्रगल मेरो अझै पनि स्ट्रगल सिद्धिएको छैन। सो युट्युबमा स्ट्रगल गर्दाखेरि जति पनि मिडिया लाइनमा स्ट्रगल गर्यो, युट्युबमा गर्दाखेरि धेरै मैले साथ सपोर्ट, माया, हौसला देश विदेश हरेक ठाउँबाट धेरै माया पाएको छु हजुरहरूको। हजुरलाई धेरै धन्यवाद छ, धेरै माया छ, धेरै माया दिनुभएको छ। मेरो मन, मेरो हृदय र मेरो आत्माबाट हजुरलाई सम्पूर्णलाई धेरै माया छ। अनि म कृष्ण हुँ, तपाईँहरूको कृष्ण है। र तपाईँहरू सम्पूर्णले अहिले चाहिँ अब मेरो टिकटकमा चाहिँ अहिले 10,000 चाहिँ 11,000 पुगेछ। यदि मेरो टिकटकमा कसैले फलो गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई फलो गरिदिनु होला। र मेरो टिकटक चाहिँ यो रहेको छ है त। टिकटक चाहिँ मेरो @tukinepal2 छ है, देखिन्छ कि देखिँदैन? यस्तो यस्तो फोटो छ है। अनि यो टिकटक चाहिँ मेरो यही नै हो है, @tukinepal2 छ है। अब देखिरहेको छ कि छैन म एकचोटि पर्खनुहोस् है त। हजुर, @tukinepal2 छ। अनि मेरो भिडियोहरू चाहिँ सिधै यसरी आउँछ, यसरी आउँछ भिडियो चाहिँ, यसरी भिडियो आउँछ मेरो। अनि अगाडि चाहिँ अब यो बहिनीको भिडियो छ। अनि मेरो चाहिँ फेक एकाउन्टहरू बनिरहेको रहेछ कि टिकटकमा टुकी नेपाल भनेर। यो मेरो यो बाहेक अरू चाहिँ पेजहरू चाहिँ छैन।
अनि टुकी नेपाल 2 छ है मेरो। अनि मेरो नाम चाहिँ कृष्ण परियार, कृष्ण परियार टुकी नेपाल भनेर छ। मेरो शिवजी चाहिँ माथि हुनुहुन्छ, मेरो टाउको माथि हुनुहुन्छ। अनि म चाहिँ शिवजीको यसरी बसिरहेको छु। अनि मैले कपाल बाँधेको मेरो फोटो छ है यहाँनिर, यसरी देख्न सक्नुहुन्छ हजुरले। र फेक न्युजहरू, अब मैले एउटा कुरा के भन्छु भन्दाखेरि मैले कहिले पनि मेरो युट्युबको भिडियोहरू चाहिँ क्लिप क्लिप काटेर मैले चाहिँ यो उसमा हालेको छैन कि के भन्छ टिकटकमा त्यसरी हालेको छैन भाइरल हुने गरेर। बिस्तारै म युट्युबको भिडियो पनि टिकटकमा हाल्दैछु। अनि टिकटकमा पनि कहिलेकाहीँ यसो यसो मन लाग्यो भने फलो गरिदिनु होला। अनि त्यही नै हो। अनि त्यही भन्न चाहन्छु, सम्पूर्णलाई धेरै माया, धेरै सम्झना मेरो मन मुटु हृदय आत्माबाट सधैँभरि हजुरको हृदयमा बसेर राम्रो काम गर्न सकौँ, सधैँभरि खुसियाली देख्न सकौँ र एउटा राम्रो छोरा बनेर यो संसारबाट जान सकौँ। र यो संसार सधैँभरिको लागि होइन, केही समयको लागि हो। केही समयको यो संसारमा लिएर जानु केही छैन, हामी सबैजना नाङ्गे आएको नाङ्गै जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले मेरो मनलाई सफा बनाएर, शुद्ध बनाएर हजुरको अगाडि मैले शिर झुकाएर सधैँभरि नमन गरिरहेको छु। मेरो मन मुटु हृदय आत्मा र मेरो हरेक धड्कनबाट हजुरहरू सम्पूर्णलाई धेरै माया छ। जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई एकदमै राम्रो भएको होस्, भगवान्ले सधैँभरि सुरक्षा दिनुभएको होस्, सधैँभरि भगवान्ले खुसी दिनुभएको होस्, त्यही भन्न चाहन्छु। सो त्यही हो मेरो। अब अहिले अपरेसन चाहिँ मैले उहाँले अब डक्टर साहबले चाहिँ अपरेसन चाहिँ गर्नुपर्छ, तर यो चाहिँ एकचोटि हेरौँ है, हेरौँ भन्नुभएको छ। सो अलिकति मेरो लङ प्रोसेस छ अनि खर्च पनि वाइल्डै धेरै छ। अनि अब इन्जेक्सनहरू यो गर्दाखेरि 5 सेसन, अझै 5 सेसन, अझै 4 सेसन बाँकी छ मेरो, हिजो एक गर्यो। सो अलि महँगो महँगोमा परेको छु, के गर्ने अब। उमेर मेरो अब स्टार्ट, यो रोगको स्टार्ट हुँदाखेरि मैले गर्न सकिनँ किन मसँग पैसा थिएन। अनि जब मैले अब कमाउन थालेँ, म यो रोगको गर्दाखेरि अब त्यसको चौबर पचबर अब धेरै नै छ। सो त्यही भन्न चाहन्छु, अब भगवान्ले साथ दिनुभएको होस्। मेरो आमालाई धेरै माया, हजुर जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आमा कहिलेकाहीँ जिउ दुखिरहेको हुन्छ, आँखा हेर्नु न के गर्ने, आँखामा सफा देखिँदैन, कहिलेकाहीँ हजुरसँग म फ्रेसली बोल्न पाएको छैन किनकि दुखाइ धेरै छ। अनि मेरो मनमा धेरै माया छ हजुरलाई, धेरै धेरै सम्झना छ। मेरो मनले हरेक पल मैले मेरो आमालाई, भगवान्सँगको मेरो आमा हुनुहुन्छ, उहाँलाई मैले सधैँभरि हजुरलाई धेरै माया दिएको छु, धेरै हौसला दिनुभएको छ हजुरले। मेरो मन मुटु हृदयले हरेक मेरो बगिरहेको रगतले हजुरलाई सधैँभरि धेरै धेरै माया दिएको छु है आमा। हजुर धेरै खुसी हुनुहोला। म जहाँ भए पनि हजुरलाई धेरै माया छ। मेरो मम्मीलाई धेरै माया, जन्म दिनुभयो, यहाँसम्म पुग्यो र केही समयमा धेरै ठुलो खुसी दिनेछु। दुःख गर्दैछु मम्मी, अब सुख दिने प्रयास हजुरलाई छ। एउटा तपाईँलाई सानो घर बनाउने सपना छ, चाँडै त्यो पनि सक्सेस भएको होस्, हजुरलाई एउटा सानो घर गिफ्ट गर्न पाइयोस् ताकि हजुर आनन्दले बस्न पाइयोस्, त्यही नै भन्न चाहन्छु। र सम्पूर्ण साथीभाइहरू जो जति मेरो साथीभाइहरू हुनुहुन्छ सबैलाई धेरै माया छ, जो जहाँ जस्तो अवस्थामा भए पनि भेट्न आउने साथीहरूलाई पनि माया छ, भेट्न नआउने साथीहरूलाई पनि माया छ। र सबैलाई धेरै सम्झना दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। र मेरो दाइ भाइ है, भाइहरू अमेरिका बसोबास गर्ने भाइहरू, दाइ बुवा, त्यसै गरी मेरो नेपालका दाइ र मेरो माइलो दाइ, जेठो दाइ सबैलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँका प्रत्येक पलहरू शुभ बितुन्। मेरो हरेक पलको माया छ, मेरो बोलीले हजुरको हरेक दिनहरू शुभ रहेको होस्, सधैँभरि धेरै माया दिनुभएको होस्, भगवान्ले सधैँभरि हजुरको दायाँ र बायाँ बसेर हजुरलाई धेरै आशीर्वाद दिनुहोस् भएको होस्। र के गर्ने, कहिलेकाहीँ अलिकति बिरामी परेको छु। सो त्यो भएको कारणले गर्दा मैले सोचेका प्रोजेक्टहरू मैले गर्न पाएको छैन। यदि मैले गर्ने अब मेरो टाइम हुँदा हुँदै म बिरामी परिरहेको छु। सो भगवान्ले केही न केही त लेख्नु भएको होला मेरो लागि, त्यही भन्न चाहन्छु। सो म धेरै ठुलो प्रोजेक्टहरू गर्न लागेको छु, केही समयपछि मेरो पनि नाम चल्छ होइन। सो म दुःख गर्दैछु है हजुर। र किप वाचिङ टुकी नेपाल। अनि म तपाईँहरूलाई सधैँभरि धेरै माया गर्दछु, धेरै धेरै माया दिँदै मेरो मनलाई धेरै माया छ है, र धेरै धेरै सम्झना, धेरै धेरै माया दिँदै हजुर सम्पूर्णलाई धेरै धेरै माया दिँदै कृष्ण चाहिँ हस्त नमस्कार।